जय श्री राधे, जय श्री कृष्ण, राधे श्याम है त मेरो तर्फबाट हजुरहरू सम्पूर्णलाई। अनि सर्वप्रथम त श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट हजुरहरू सम्पूर्णलाई। आज म कुरा गर्न गइरहेको छु श्री कृष्ण जन्माष्टमीको बारेमा। अब अस्टमी तिथि शुभारम्भ कति बजेदेखि कति बजेसम्म, अनि अस्टमी तिथिको अनि समापन कति बजेदेखि कति बजेसम्म, अनि अब रोहिणी नक्षत्रको शुभारम्भ कति बजेदेखि कति बजेसम्म, अनि रोहिणी नक्षत्रको अनि समापन कति बजेदेखि कति बजेसम्म, अनि भगवान कृष्णको विशेष जन्म उत्सव कति बजेदेखि कति बजेसम्म भनेर अनि हल्का जानकारी गराउने कोसिस गर्दैछु। यसमा कमी कमजोरी त्रुटिहरू भए मलाई क्षमा गरिदिनु होला। अनि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। अनि मलाई हौसला मिल्नेछ हजुरहरूले सुनेर केही प्रतिक्रिया दिनुभयो भने एउटा उमङ्ग उत्सव हुनेछ। अनि यसलाई सुधार्ने कोसिस गर्नेछु गल्ती भए। अनि केही प्रतिक्रिया जनाउनु होला है त। अब सुरु गरौँ, पञ्चाङ्गबाट सुरु गरौँ है त। पञ्चाङ्गबाट सुरु गरौँ। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते सोमबार, सन् 2024 अगस्तको 26 गतेको दिन रहेको छ। अब अस्टमी तिथिको बारेमा कुरा गरौँ। अस्टमी तिथिको शुभारम्भ रहेको छ भाद्र महिनाको 10 गते बिहानको 8 बजेर 27 मिनट पछाडि अस्टमी तिथिको प्रारम्भ हुन्छ। अब अष्टमीको समापन, अष्टमीको समाप्त रहेको छ भाद्र महिनाको 11 गते बिहानको 6 बजेर 40 मिनट पछाडि समापन रहेको छ। अब कुरा गरौँ श्रीकृष्ण जन्माष्टमी मनाउँदा अस्टमी तिथि रोहिणी नक्षत्रको रातिको 12 बजे हो। नक्षत्र 12 बजे भयो, 12 बजे उत्सव हुने भयो कृष्णको रातिको। अनि रोहिणी नक्षत्रको शुभारम्भ रहेको छ भाद्र महिनाको 10 गते रातिको 9 बजेर 16 मिनट पछाडि रोहिणी नक्षत्रको शुभारम्भ रहेको छ। अब कुरा गरौँ रोहिणी नक्षत्रको समापन रहेको छ भाद्र महिनाको 11 गते रात्रिको 8 बजेर 25 मिनटसम्म मात्रै रोहिणी नक्षत्र रहेको छ। अनि तिथि पनि रहेको रोहिणी नक्षत्र पनि रहेको हुनाले भाद्र महिनाको 10 गते श्रीकृष्ण जन्माष्टमीको व्रत पूजा आराधना, अष्टमीको व्रत अनि महारात्रि गौरा पर्व 10 गते नै रहेको छ। अनि श्रीकृष्णको विशेष उत्सव आरती 10 गते नै हो। अनि गएर विशेष श्रीकृष्णको उत्सव रातिको 10 गते सोमबार रातिको 11 बजेर 55 मिनटदेखि 12 बजेर 45 मिनटसम्म विशेष भगवानको लागि पूजा आराधना आरती विशेष उत्सव रहेको छ। अनि यही हो कुरा गर्न गएको। अनि केही कमी कमजोरी त्रुटिहरू भएको भए क्षमा गरिदिनु होला। एउटा अन्जान बालिका सम्झेर क्षमा गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास छु। यहाँ बाहिरको कोही छैन, सबै आफ्ना छौँ, सबै आफ्नो हो। मरेर लानु केही छैन। यो सबै यो ब्रह्माण्ड सबै यो हाम्रो एउटा घर हो, यो पृथ्वी सबै एउटा घर हो। हामी सबै आफ्ना हौँ, पराई कोही छैन, कसैको कोही छैन पराई, सबैको आफ्नो हो। सबै हामी सबै हाम्रा हो। त्यही भएर गल्ती भएको ठाउँमा क्षमा गरिदिनु होला। हल्का कोसिस गरेकी छु। अनि केही प्रतिक्रियाहरू पनि जनाइदिनु होला। अनि श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई है त मेरो तर्फबाट। हजुरहरूको दिन शुभ मङ्गल रहोस्। अनि भगवान कृष्णले सबैका इच्छा चाहनाहरू पुरा गरिदिउन्। अनि यही है त मेरो कामना, मेरो प्रार्थना, भगवान कृष्णले सम्पूर्णलाई सुख शान्ति समृद्धिलाई, विशेष त यो देशमा शान्ति चाहिएको छ, शान्ति होस्, कसैमा सबैमा सद्भाव पलाओस्। अनि विशेष गरेर नेताहरूमा पलाउन जरुरी छ। दिनानुदिन घटनाहरू घटिरहेका छन्, यसलाई दूर होस्, भगवान कृष्णले दूर गरिदिनुहोस्। हाम्रो सबैको यही प्रार्थना।
है त। राधेश्याम सबैलाई। अन्तिममा पनि श्री कृष्ण जन्मा अस्टमिको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको दिन शुभ मङ्गल रहोस्, यही प्रार्थना भगवानसँग। ल राधे राधे है त।